रबि लामिछाने छुटेदेखि अहिले देशको माहौल तातिएको छ र देशको माहौल अहिले धेरै नै खुसियालीले भरिएको छ। रबि लामिछाने जेल मुक्त भए पछाडि अहिले नेपाली जनतामा आशा र नेपाली जनतामा भरोसा पलाएको छ। स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई अदालतले जेल मुक्त हुन आदेश दिए पछाडि अहिले नेपाली जनताहरूमा र जेनजी युवाहरूमा र नेपाली समाजमा धेरै खुसियाली छाएको छ र धेरै उमङ्ग छाएको छ। अब देशको निकास र देशको विकास रबि लामिछानेको हातमा आएको भन्दै रबि समर्थकहरू र रबिलाई मन पराउने नेपाली जनताहरूले खुसियाली व्यक्त गरेका छन् र रबि आऊ देश बचाऊ, रबि आऊ देश बचाऊ भन्दै नेपाली जनताहरूले र रबिका समर्थकहरूले नाराबाजी गरेका छन्।
सबैलाई welcome गरिरहेको छ। भएको छ। सबैभन्दा पनि सूर्यको
आज उनलाई जेल मुक्त गरिएको छ र आजदेखि उनी धरौटीमा छुटे लगत्तै उनी आज एक कार्यक्रममा अथवा एउटा भिडलाई सम्बोधन गर्दै रबि लामिछानेले भनेका छन्, अबको निकास र अबको विकास भनेको नेपाली जनताले गर्नुपर्छ र नेपाली जनताले सही नेतृत्व र सही राजनेतालाई चुन्नुपर्छ र अबको यो फागुन 21 को चुनावमा सही राजनेतालाई चुनेर जिताउनुपर्छ अनि मात्रै देशको विकास र देशको उन्नति हुन्छ र देश भ्रष्टाचार मुक्त बन्छ।
छ।
र मलाई जे जतिले मलाई जेल हाले, जे जस्तो घटना र जे जस्तो परिघटना भयो र त्योभन्दा ठुलो भनेको जेनजीहरूमाथि अत्याचार भएको छ भनेर आज रबि लामिछानेले भनेका छन्। र रबि लामिछाने 2,74,84,000 धरोटीमा उनी रिहा भएका छन्। उनको मुद्दा भने टुङ्गो लागिसकेको छैन। सर्वोच्च अदालत अथवा जिल्ला अदालतहरूले उनलाई क्लिन चिट दिइसकेको छैन। उनको मुद्दाको फैसला अन्तिम टुङ्गो लागेको छैन, तर उनको फैसला अझै टुङ्गो नलागिन्जेलसम्म उनी बाहिरबाट मुद्दा लड्ने फैसला अथवा धरोटीमा रिहा अथवा बाहिर निकाल्ने उनीले निवेदन गरेका थिए। त्यस कारणले गर्दाखेरि रबि लामिछानेलाई बाहिर निकालिएको हो र रबि लामिछाने अब बाहिरबाटै मुद्दा लड्नेछन्। अझै पनि उनको मुद्दामा अन्तिम फैसला भने भएको छैन। अब अझै फैसला हुनुको निम्ति अदालत र अनुसन्धान आयोगले उनको विषयमा, उनको बारेमा अनुसन्धान गर्नेछ। उनले सहकारी ठगी गरेको हुन् या होइनन् भनेर त्यो अझै पनि निष्कर्षमा पुगिसकेको छैन। किनभने सर्वोच्च अदालत र अदालतहरूले नै भनेका छन् रबि लामिछाने दोषी पनि देखिँदैनन् र निर्दोष पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि उनी छानबिनमै अहिले छन्। तर चुनावको अगाडि नै एक महिना, चुनाव आउन एक महिना छ, जुन फागुन 21 को चुनाव छ, चुनाव आउन एक महिना छ, त्यस अगाडि नै रबि लामिछाने जेल मुक्त भएकोमा रासपाका कार्यकर्ताहरू, नेताहरू खुसी भएका छन् र नेपाली जनताहरू पनि खुसी भएका छन्। र अबको चुनावमा भने रबि लामिछाने उठ्न पाउँछन् कि पाउँदैनन् भन्ने कुराहरू अधिवक्ताहरू र कानुनविदहरूले भनिरहेका छन्। एक पक्ष कानुनविदले चाहिँ भनिरहेको छ रबि लामिछाने चुनावमा प्रतिनिधि उठ्न पाउँछन् र चुनावमा उनी उठ्न पाउँछन् भनिरहेको छ भने अर्कोतर्फका कानुनविदहरू र अथवा न्यायाधीशहरू के भनिरहेका छन् भने अथवा न्यायाधीश वक्ताहरूले उनीहरूले भनिरहेका छन् जबसम्म रबिको अन्तिम टुङ्गो फैसला क्लिन चिट पाउँदैन तबसम्म उनी उठ्न पाउँदैनन् पनि भनिरहेका छन्। तर रबि लामिछाने उठ्न पाए पनि नउठ्न पाए पनि उनको पार्टी जुन स्वतन्त्र पार्टी जुन घन्टी छ त्यो अब यो मतदानमा अब केन्द्रित हुनेछ र अब यो फागुन 21 को चुनावमा स्वतन्त्र पार्टीले बहुमत ल्याउने जस्तो देखिन्छ। किनभने रबि लामिछानेको आज रिहाई भए लगत्तै रबि लामिछानेका समर्थकहरू र रबि लामिछानेलाई माया गर्ने नेपाली जनताहरूले रबि लामिछाने welcome भन्दै welcome भन्दै नारा लगाएका छन्। रबि लामिछाने I love you पनि भनेका छन्। जुन केपी ओलीकै जुलुस र केपी ओलीकै प्रदर्शन र केपी ओलीकै भनौँ न उनका भेलामा यस्तो नारा गुन्जिन्थ्यो भने अहिले रबि लामिछानेको भिडले यस्तो नारा लगाएको छ। रबि लामिछाने एउटा आशाको किरण हुन् र रबि लामिछानेलाई नेपाली जनताले मन पराएको व्यक्ति हुन्। किनभने रबि लामिछानेको सरकार हुँदाखेरि, रबि लामिछाने सरकारमा हुँदाखेरि उनले नेपालका ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खोलेका थिए र खोले लगतै त्यो भ्रष्टाचारका फाइल जुन भ्रष्टाचार गरेका थिए र ठुल्ठुला भ्रष्टाचारका नायकहरूलाई उनले जेल कोच्नु खोज्दाखेरि उनलाई सरकारबाट बाहिर ल्याइएको थियो अथवा उनको सरकार ढलेको थियो र ढले लगतै उनलाई विभिन्न षड्यन्त्र गरेर विभिन्न षड्यन्त्रहरू रचेर रबि लामिछानेलाई जेल हालियो र विभिन्न किसिमका भ्रष्टाचारीको बिचौलियाहरू र भ्रष्टाचारका नायकीहरू मिलेर रबि लामिछानेलाई जेल हालेका थिए। र उनी न त सहकारीको सदस्य छन् न त सहकारीबाट उनले ऋण खाएको देखिन्छ, तर कतै पनि ऋण खाएको, सहकारी सदस्य रहेको, दस्तखत गरेर ऋण खाएको अथवा कुनै पनि किसिमको त्यस्तो नराम्रो गतिविधि देखिँदैन। त्यसकारणले अदालतले पनि उनलाई दोषी ठहराउन सकेन। तर पनि भ्रष्टाचारीहरू जेल जाने खतरा बढेको कारणले गर्दाखेरि रबि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर जेल हालियो भन्ने कुराहरू नेपाली जनताहरूले बुझिरहेका छन् र नेपाली जनताहरूले भनिरहेका छन् र देख्ने र बुझ्नेले यो कुराहरू प्रष्ट र छर्लङ्गसँग बुझिरहेका छन् भनेर त्यो अनुमान लगाउन सकिन्छ र अहिले भनि पनि रहेका छन्। अब रबि लामिछाने जेल मुक्त भएसँगै नेपाली जनतामा खुसियाली र उमङ्ग छाएको छ र चुनाव अगाडि रबि लामिछाने निस्केकोमा नेपाली जेनजीहरूले पनि खुसी व्यक्त गरेका छन् र विभिन्न ठाउँबाट जेनजीहरूले पनि चुनाव लड्ने, जेनजीहरूले पनि अब स्वतन्त्र पार्टीबाट समानुपातिकमा चुनाव लड्ने भन्ने घोषणा गरेका छन् र जेनजीहरूले पनि रबि लामिछाने निस्केकोमा स्वागत गरेका छन् र अबको निकास, अबको विकास रबि लामिछानेबाटै हुन्छ र रबि लामिछानेले नै मात्रै यो देशमा भ्रष्टाचार अन्त गर्न सक्छन् र रबि लामिछानेले मात्रै नेपालको भविष्य अथवा नेपाललाई उन्नति र नेपाली जनतालाई प्रगति, रोजगार दिन सक्छन् र नेपाली जनतालाई सुख सुविधा दिन सक्छन् भनेर नेपाली जनताले रबि लामिछानेलाई भनेका छन् र रबि लामिछानेमाथि विश्वास गरेका छन्। देशमा चाहिने भनेको रबि लामिछाने जस्तै नेता हो र रबि लामिछाने जस्तै देशभक्त र सच्चा इमान्दार व्यक्ति यो देशलाई हाँक्नुपर्छ भनेर अहिले सारा नेपालीहरूले भनिरहेका छन्। र उनी रिहा हुन हिजो सर्वोच्च अदालतले उनलाई रिहाई गर्न अस्वीकार गरेको थियो भने त्यो सर्वोच्च अदालतको आदेशलाई उल्ट्याएर उच्च अदालतले हिजो रबि लामिछानेलाई धरोटीमा रिहाई गर्न आदेश दिए लगत्तै रबि लामिछानेका समर्थकहरू र नेपाली जनताहरू धेरै खुसियाली मनाएका छन् र नेपाली जनताहरू कोही खुसीले नाचेका छन् भने कोही खुसीले गाएका छन् र कोही रबि लामिछानेको स्वागत अथवा रबि लामिछानेको विषयमा राम्रा राम्रा गीतहरू नाराहरू लगाएका छन्। र नेपाली काङ्ग्रेसले पनि, नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माले पनि यो अदालतले स्वागत योग्य आदेश अथवा निर्णय गरेको भनेर स्वागत गरेका छन् र खुसी व्यक्त गरेका छन्। किनभने नेपाली काङ्ग्रेसले पनि रबि लामिछाने निर्दोष छन् र उनी छुट्नुपर्छ र बाहिर बसेर नै उनको मुद्दाको फैसला हुनुपर्छ र उनी मुद्दा लड्न पाउनुपर्छ भनेर रबि लामिछाने प्रति उनले सपोर्ट, रबि लामिछाने प्रति उनले मद्दत र त्यो तरिकाले जवाब अथवा त्यो तरिकाले प्रतिक्रिया सुनिल शर्माले दिएका थिए र काङ्ग्रेस पनि रबि लामिछानेकै पक्षमा छ भनेर सुनिल शर्माले भनेका थिए। र सुनिल शर्माले भने यो अदालतले जुन आदेश र जुन निर्णय गरे स्वागत योग्य छ र प्राय नेपालका जनताहरू र नेपाली जेन्जीहरू र नेपालका वरिष्ठ व्यक्तिहरूले रबि लामिछाने रिहाई हुनुमा धेरै नै खुसी लाग्दो कुरा बताएका छन्। रबि लामिछाने रिहाई हुनु भनेको रविले न्याय पाउनु जस्तो अथवा राम्रो कुरा हो भनेर स्वागत गरेका छन्। तर पूर्व माओवादीका अध्यक्ष प्रचण्ड र एमालेका कार्यकर्ता र नेताहरू पनि यो विषयमा चुप छन्, उनीहरूले बोलेका छैनन्। उनीहरूलाई कतै अब हामीलाई केही तलमाथि त हुने होइन, कतै हामी चुनावमा हार्ने र चुनावमा हाम्रो नतिजा नराम्रो त आउने, यो फागुन 21 को चुनावमा अब हारिने त होइन भनेर पुरानो दलहरू जुन रविलाई प्रतिशोध गरेर हालेका थिए त्यो दलहरू भने अहिले डराएका छन् र डगमगाएका छन्। हिजो मात्रै केपी ओलीले सुशीला कार्की नेतृत्वको सरकारलाई कडा चेतावनी दिएको छ, हामीलाई कसैले छोएमा, हामीलाई कसैले जेल हाल्न खोजेमा अथवा हामीलाई बिगार्न खोजेमा उनीहरूलाई पनि नछोड्नु भनेर आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएका छन् र देशमै आन्दोलन गर्नु अथवा सरकारै ढालिदिनु भनेर केपी ओलीले त्यस्तो किसिमको प्रतिक्रिया र त्यस्तो किसिमको आदेश आफ्नो कार्यकर्तालाई भनेका छन्। र यता नेपालका सञ्चारकर्मी जो ऋषि धमला छन्, वरिष्ठ पत्रकार ऋषि धमला लगायतका धेरै सञ्चारकर्मी पत्रकारहरूले पनि रबि लामिछाने छुट्नुमा स्वागत योग्य भनेका छन्। अब रबि लामिछानेबाटै विश्वास छ र उनीले नै देशको विकास र देशको निकास र देशको भविष्य उनले मात्रै बनाउन सक्छन् र भ्रष्टाचारको अन्त्य गरेर भ्रष्टाचारीहरूलाई जेल हाल्ने शक्ति रविमै मात्रै छ भनेर सञ्चारकर्मीहरूले पनि बताएका छन्। यता नेपालका वरिष्ठ कलाकारहरूले पनि रबि लामिछाने धरोटीमा छुट्नु धेरै नै राम्रो कुरा हो, चुनाव अगाडि नै छुट्नु यो धेरै नै राम्रो र स्वागत योग्य कुरा हो र अदालतलाई धन्यवाद दिएका छन्। र अब रबि लामिछानेले आफ्नो पार्टीलाई बलियो बनाएर यो चुनावमा होमिनुपर्छ र चुनाव जितेर यो देशको नेतृत्व लिनुपर्छ भनेर धेरै नेपाली जनताहरूले भनेका छन्। र नेपाली जनताको आशा र भरोसाको किरण पनि रबि लामिछाने माथि छ, रबि लामिछानेमाथि नै छ। किनभने चितवनबाट रबि लामिछाने चुनावमा जित्दाखेरि उनी दुई दुईचोटि चुनावमा उठ्दा पनि उनीहरूले दोब्बर तिब्बर मत ल्याएर उनी विजयी भएका थिए। र नेपाली जनताहरूले अहिले वैकल्पिक शक्ति र नेपालको उन्नति र नेपालको भविष्य देखेका भनेको स्वतन्त्र पार्टी घन्टीमा नै हो र घन्टीमै नै अहिले विश्वास गरिरहेका छन् अहिले नेपाली जनताहरूले। केही समय अगाडि जेन्जी आन्दोलनमा पनि रबि लामिछाने निस्किएका थिए र उनी निस्किँदाखेरि त्यतिखेर जेन्जीले नै निकालेको थियो जेन्जी आन्दोलनको क्रममा। तर केही जेन्जी युवाहरूले रबि लामिछानेको अन्तिम फैसला मुद्दा नटुङ्गिएसम्म उनी जेलमै बस्नुपर्छ भनेर नाराबाजी गरेका थिए। त्यस कारणले त्यतिखेर रबि लामिछाने सरासर केही नभनिकन उनी फेरि जेल फर्केका थिए र जेल फर्केर जबसम्म अदालतले मलाई न्याय दिँदैन तबसम्म निस्किँदिन भनेका थिए। तर त्यो पछाडि धेरै किसिमको देशमा स्थिति परिवर्तन भयो अथवा देशमा विभिन्न किसिमका गण्डागोलहरू भयो। जेन्जी आन्दोलनले आन्दोलन त गर्यो, सरकार ढाल्यो, तर जेन्जीको इच्छा र चाहना अनुसार सरकार हिँडेन अथवा सरकार चलेन, जेन्जीको माग र जेन्जीको एजेन्डा अनुसार सरकार बनेन र त्यो अनुसार जेन्जीलाई न्याय दिनु पनि सकेन र जेन्जीको इच्छा अनुसार सरकार पनि हिँडेन बनेन पनि। त्यस कारणले गर्दाखेरि जेन्जीको इच्छा मुताबिक नहिँडेको कारणले जेन्जीलाई अन्याय भयो र जेन्जीलाई नै नराम्रो तरिकाले फसाइयो भन्ने कुराहरू चारैतिर अथवा चौतर्फी आलोचना भइरहेको थियो र सरकारले जेन्जीहरूमाथि अन्याय गर्यो भन्ने चौतर्फी आलोचना भइरहेको थियो। र त्यही जेन्जीहरूले महसुस र त्यही जेन्जीहरूले उनीहरूले सोचे र मनन गरे, गुणन गरे कि अबको निकास र जेन्जीलाई न्याय र जेन्जीको हित र अधिकारमा काम गर्ने भनेको रबि लामिछाने मात्रै हो भनेर सोचे र त्यतिखेर रबि लामिछानेलाई गो ब्याक टु जेल भनेको मान्छेहरू अहिले welcome जेन्जीहरूले भनिरहेका छन् र जेन्जीहरूले महसुस गरे जेन्जीहरूको न्याय र जेन्जीहरूको एजेन्डा र जेन्जीहरूको इच्छा अनुसार हिँड्ने र काम गर्ने र जेन्जीहरूलाई अधिकार दिने, नेपाललाई समृद्धि र भ्रष्टाचार मुक्त दिने भनेको त रबि लामिछाने मात्रै रहेछ भनेर महसुस गरे। त्यहाँदेखि मात्रै नेपाली जनताले पनि अबको आवश्यकता रवि नै हो भनेर उनीहरूले मनमा सोचे अथवा अनुभव गरे, अनुभूति गरे। त्यही अनुसारले गर्दाखेरि आज यो स्थिति आयो र जेलमा धेरै वरिष्ठ व्यक्तिहरू र वरिष्ठ व्यक्तिहरू अथवा नेताहरू, व्यक्तित्वहरू गएर रबि लामिछानेलाई भेट्ने निकाल्ने कुराहरू धेरै चलिरहँदाखेरि रबि लामिछानेको पक्षमा यो फैसला रबि लामिछाने देशको आवश्यक व्यक्ति हो भनेर आज रबि लामिछाने रिहा भएका छन्। रबि लामिछानेमाथि अब नेपाली जनताहरूले धेरै आशा र धेरै भरोसा गरेका छन् र अबको नेतृत्व रबि लामिछाने लिनुपर्छ र देशमा धेरै समृद्धि विकास, नेपाली जनताको दुःख सुख सबै रबिले बनाउनुपर्छ, नेपाली जनतालाई समृद्ध बनाउनुपर्छ, नेपाली जनताको दुःखलाई हटाएर सुख दिनुपर्छ र देशलाई उन्नति र विकासशील र शक्तिशाली बनाउनुपर्छ रबि लामिछानेलाई भनेर रबिमाथि अहिले नेपाली जनताले धेरै विश्वास गरेका छन् र नेपाली जनताको भरोसा रबिमाथि नै छ। किनभने रबि पत्रकार हुँदाखेरि रबिले बेचिएका चेलीबेटीहरूलाई पनि उद्धार गरेका थिए, पैसा नहुनेलाई, गरिब दुखीलाई पनि उनले सहायता मद्दत गरेका थिए र उनी देश विदेशमा बेचिएका, दलालले बेचिएका अथवा ठगिएका, नेपालमै दुःख पीडामा रहेका व्यक्तिहरूको उनले मद्दत गरेका थिए। त्यस कारणले गर्दाखेरि अहिले नेपाली जनताले रबि नै आवश्यक छ यो देशको निम्ति भनेर अनुभूति र महसुस गरेका छन्।